हे सो व्हाट्सअप गाइज, नमस्कार। यहाँलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल टिच पावरमा। साथीहरू, तपाईँहरूलाई थाहा छ 2019 सक्यो, 2020 लाग्यो, तर मैले यो कुरा तपाईँहरूलाई किन भनिरहेको छु त? तपाईँहरूलाई आजको यस भिडियोमा तपाईँहरूलाई म डिटेल बताउने छु। आजको भिडियो अलिकति गम्भीर र प्राथमिकताका रूपमा तपाईँहरूलाई म बनाउन लागिरहेको छु। भिडियो एकदम नलेजेबल अनि इन्ट्रेस्टिङ हुनेवाला छ। भिडियोमा म तपाईँहरूलाई बताउन लागिरहेको छु कि 2019 सकेर 2020 लाग्ने बेलामा कस्ता कस्ता किसिमका म्यासेजहरू र नोटिफिकेसनहरू आएर तपाईँको मोबाइल फोनमा तपाईँहरूको इन्टर्नल, तपाईँहरूको जुन पर्सनल इन्फर्मेसनहरू हुन्छन् त्यो इन्फर्मेसनलाई कसरी चोरी गर्ने गर्दछन्। त्यसैले साथीहरू, तपाईँहरूलाई म आज लाइभ प्रुफ तपाईँलाई देखाउन लागिरहेको छु। भिडियो एकदम नलेजेबल अनि इन्ट्रेस्टिङ हुनेवाला छ। त्यसैले भिडियोलाई इन्ड पोइन्टसम्म हेर्नुभयो भने तपाईँले सबै कुराको लागि सबै कुरा जान्न सक्नुहुनेछ। त्यसैले भिडियोलाई लास्टसम्म हेर्नुहोला भन्न चाहन्छु, त्यो मेरो सुझाव रहनेछ। So let's start. सर्वप्रथम त म तपाईँहरूलाई के भन्न लागिरहेको छु भन्दा 2019 सकेर 2020 लाग्नु त्यो हाम्रो नयाँ वर्ष होइन। यो कुरा तपाईँले बुझ्नुहोस् कि 2019 सकेर 2020 लाग्यो अथवा कुनै पनि नयाँ अङ्ग्रेजी डेटहरू आयो भने तपाईँहरूको मोबाइल फोनको इमोमा, तपाईँको इमोमा, इन्स्टाग्राममा, तपाईँको जुनसुकै तपाईँको प्लेटफर्ममा जुन कुनै पनि अनावश्यक रूपमा तपाईँहरूलाई भाइरसहरू यत्तिकै आइरहिरहन्छन्, तपाईँहरूले त्यसलाई क्लिक गरेर तपाईँले आफूले त्यहाँ कुनै पनि डिटेलहरू भरिदिनुहुन्छ र तपाईँले अरू साथीहरूलाई फरवार्ड गरिदिनुहुन्छ। यत्तिकै मनोरञ्जनको लागि तपाईँहरूले यस्तो गतिविधि गर्नुहुन्छ। यो गतिविधि गर्दाखेरि मान्छेलाई कस्तो घाटा हुन्छ, कस्तो त्यसको लागि के किसिमको त्यसको ब्याकग्राउन्ड इफेक्ट कस्तो पर्छ तपाईँले सोच्नु हुँदैन। अनि तपाईँले त्यो नसोचिसकेपछि तपाईँलाई के हुन्छ त भन्दा तपाईँको जुन पर्सनल डाटाहरू हुन्छ, इन्फर्मेसन हुन्छ, तपाईँले चाहिएका नचाहिएका सबै गतिविधिहरू सबै तपाईँहरूको चोरी हुन्छ। तपाईँहरूलाई पछि कुनै न कुनै एक समयमा तपाईँलाई ठुलो तपाईँको धनराशि नोक्सानी हुने गर्दछ। साथीहरू, त्यसैले तपाईँहरूलाई मैले आजको यो भिडियोमा के सचेत गराउन चाहेँ भन्दा तपाईँहरूले त्यस्ता किसिमका लिङ्कहरू र भिडियोहरूको तपाईँलाई कुनै पनि क्लिपहरू आउँछ भने तपाईँले त्यस्तो किसिमको भिडियोलाई फरवार्ड नगर्नुहोस्, आफू पनि बच्नुहोस् र अरूलाई पनि बच्न दिनुहोस्। त्यसैले साथीहरू, तपाईँहरूले जति पनि मानिसहरूलाई यस्तो किसिमको जुन भिडियो र यो लिङ्कहरू तपाईँले फरवार्ड गर्नुभएको छ, त्यो फरवार्डलाई चाहिँ तपाईँहरूले एकपटक चाहिँ तपाईँहरूले मेरो एउटा अघिल्लो भिडियो छ, त्यो भिडियोको लिङ्क पनि म तपाईँहरूलाई दिनेछु डिस्क्रिप्सन बक्समा, त्यो भिडियो हेर्नुहोला। तपाईँले त्यहाँ बुझ्न सक्नुहुन्छ HTTPS र HTTP को मतलब। मैले त्यो सबै कुराहरू त्यो भिडियोमा बताएको छु, एकदम खुलस्त पारिदिएको छु। तपाईँले अहिले जुन आएको लिङ्क तपाईँले फरवार्ड गरिराख्नु भएको छ त्यो लिङ्क पनि HTTP अन्तर्गत पर्दछ। मैले त बताएको थिएँ HTTPS पनि गैर कानुनी रूपमा अहिले प्रयोगमा आइरहेका छन्। त्यसैले साथीहरू, सचेत हुनुहोस्, आफू बच्नुहोस्, अरूलाई बचाउनुहोस्। यस्ता अनावश्यक लिङ्कहरू सेयर नगर्नुहोस्। नलेजेबल टाइपका भिडियोहरू छन्, एकदम युजफुल खालका भिडियोहरू छन्, कसैको जीवनमा युजफुल हुने टाइपका छन् र कसैलाई नलेज दिने खालका भिडियोहरू छन् भने त्यस्ता भिडियोलाई प्रिफर गर्नुहोस्, त्यस्ता भिडियोलाई सेयर गर्नुहोस्। मान्छेलाई तपाईँहरूले अगाडि बढ्ने मौका दिनुहुन्छ भने राम्रो कामबाट अगाडि बढ्नुहोस् भन्न चाहन्छु। यस्ता नकारात्मक किसिमका भिडियो लिङ्कहरू र तपाईँहरूले यस्ता सरप्राइज लिङ्कहरूलाई तपाईँले कसैलाई पनि सेयर नगर्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। साथीहरू, तपाईँहरूलाई हाम्रो अघिल्लो भिडियो हेर्न चाहनुभयो भने लिङ्क डिस्क्रिप्सन बक्समा हुने नै छ। साथीहरू, तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गरिसकेपछि तपाईँहरूले हाम्रो इन्स्टाग्राम आइडीलाई फलो गर्न सक्नुहुन्छ। त्यहाँ पनि मैले नयाँ नयाँ इन्फर्मेसनहरू तपाईँलाई बताउने छु भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय नेपाल।